अरूको ओठको हाँसो नै हो। यहाँ आमाहरू खुसी हुँदा अनि म काहीँ अब बच्चाहरूलाई भेट्न जान्छु भने उहाँहरू खुसी हुँदा त्यही कुराले नै मलाई खुसी दिन्छ। त्यही भएर आफै खुसी हुनको लागि चाहिँ यसरी म अलिकति अभावमा हुनुभएकाहरूको अगाडि जाँदाखेरि रोडमै बसेको मान्छे किन नहोस्, अलिकति त्यस्तै अवस्थामा देखेँ भने एकदम मलाई दिन पाउँदा मलाई खुसी लाग्छ। त्यही भएर
पुरानै रोग रहेछ। सासूले आफूलाई माया गरेको नदेख्ने, तर सासूले छोरीलाई माया गरेको मात्रै देख्ने, अरूलाई दिन रात दोष लगाउने तपाईँको चाहिँ धेरै पुरानो रोग हुनुपर्छ भाउजू। पहिला आफ्नो रोग पहिचान गर्नुहोस्, उपचार गर्नुहोस्, त्यसपछि मात्रै अरूलाई भन्ने गर्नु।
बोक्छ नि त, अरूले भुँडी बोकेको देखेर कति पीडा हुन्छ भनेर म।
Oh baby, how can I do? लिचुलीलाई माया लाउँदा मैले पाएँ धोका, तँ पनि चित्त काटे पाइ पऱ्यो बोका। रुबकलाई मैले काटेर खाएँ, लुकी चोरी भए पनि तिमीलाई माया लाएँ लट्टा।
यही कुराहरू चल्दै गर्दाखेरि प्रेग्नेन्सीकै कुराहरू गरौँ है, र कस्तो खालको अनुभव रह्यो, अलिकति त्यो जर्नी, त्यो यात्रा कस्तो रह्यो तपाईँको आशाजी? कतिको सहज, अवश्य सहज त निश्चय पनि हुँदैन एउटा आमा बन्दै गरेको व्यक्तिको लागि, र निश्चय पनि हुन गइरहेको बुवाको लागि पनि सहज त निश्चय पनि छैन। त्यो अवधिभर कस्तो रह्यो, तपाईँ कस्तो अनुभव गर्नुभयो, कतिको अब एकदमै हर्ष त छँदैछ होइन, यो सबै कुराहरू बताउनु पर्दा अब वास्तवमै।
भन्दाखेरि चाहिँ मलाई खुसी दिने।
त गाइज, यी हुन् आशा खड्का। यिनले महिनामा लगभग 20 देखि 25 लाखसम्म आफ्नो युट्युब च्यानलदेखि कमाउँछिन्। यिनको सङ्घर्ष र यिनीहरूले युट्युबमा पहिले ग्रो कसरी गरिन् र अहिले ग्रो कसरी गरिरहेछन्, यो सब जान्नको लागि अर्को भिडियो हेर्नुहोला। त्यस भिडियोमा म भन्ने छु कि आशा खड्काले जस्तै हामी पनि यो आफ्नो युट्युब च्यानलदेखि कसरी पैसा कमाउने, आफ्नो युट्युब च्यानल कसरी बनाउने लगायत कुरा गर्नेछौँ। अर्को भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि मेरो भिडियो सबैभन्दा पहिले हजुरसँग पुगोस्। भेटौँला अर्को भिडियोमा।